कसैले आएर ठ्याम्म गालामा दियो, ओम शान्ति शान्ति शान्ति, कसरी चल्ला? फेरि अर्कोपल्ट बेसरी दिन्छ, फेरि ओम शान्ति, लातले ड्याममा दिन्छ, मङ्गलम भगवान विष्णु मङ्गलम भगवान, फेरि पनि दिन्छ नि। त्यसो भएर त्यस्तो चाहिँ होइन, अन्याय सहने पनि होइन, अन्याय सहँदैन भन्ने सबैलाई थाहा हुनुपर्छ। अन्याय
युवा संघका पदाधिकारीलाई प्रधानमन्त्रीले भने, गुण्डा नबन्नु, तर कसैले पिटेमा ओम शान्ति भनेर नबस्नु। प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले युवाहरू भ्रमित भएमा परिवर्तन र अग्रगमनको गति सुस्त हुने बताएका छन्। राष्ट्रिय युवा संघ नेपालको केन्द्रीय कमिटिको दोस्रो पूर्ण बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले युवाहरूले व्यक्तिको नभई सही विचार र नेतृत्वको पक्षपोषणमा लाग्नुपर्ने बताए। अहिले युवा संघको काँधमा असाधारण जिम्मेवारी छ। आगामी स्थानीय तहको निर्वाचनसम्म यस कमिटिको नेतृत्व रहन्छ। संघको नेतृत्वले आफ्नो कार्यकालका लागि सिंगो योजना बनाओस्, नयाँ इतिहास कायम राखोस्, असाधारण सक्रियताका साथ काम गरोस्, अध्यक्ष ओलीले भने।
युवा सङ्घले योजनाबद्ध ढङ्गले असाधारण सक्रियताका साथ काम गरेर आफ्ना काँधका जिम्मेवारीहरू निर्दिष्ट पनि गर्ने र तिनलाई पुरा पनि गर्ने, त्यो अभिभार छ।
वैचारिक हिसाबले स्पष्ट र सांगठनिक हिसाबले सुदृढ तथा आवश्यकता परेका बेला देश र पार्टीका पक्षमा जुझारू रूपमा आन्दोलन गर्न सक्ने योजना बनाउन उनको आग्रह थियो। विपक्षीहरूले फैलाएका भ्रमपूर्ण प्रचारको खण्डन गरोस्, सही बाटोका पछि लागोस्, व्यक्तिका पछि होइन, ओलीले भने। उनले सही ढंगले नेतृत्व गर्न सक्ने व्यक्तिप्रति युवाहरू असहिष्णु हुनु नहुने भन्दै इनोभेटिभ तरिकाले गर्ने खोजका कामहरू विश्वमा युवाहरूले नै गरेकाले आफ्नो क्षेत्रमा दक्षता हासिल र नयाँ उपलब्धि हासिल गर्न अग्रसर हुन आह्वान गरे। युवाहरू सही बाटोमा अघि बढेमा देश सही बाटोमा अघि बढ्छ। युवाहरूलाई भ्रममा पार्न वा शिथिल पार्ने काम भएमा परिवर्तन र अग्रगमन सुस्त गतिमा अगाडि बढ्न पुग्छन्। युवाहरूलाई उद्यमशीलतातर्फ कसरी अगाडि बढाउने भन्नेमा हामी लाग्नुपर्छ, अध्यक्ष ओलीले भने। उही नेता कहिले कहिले आवश्यकताले दोहोरिन्छ, कहिले एकपटकमै उसको परीक्षणबाट असफल हुन्छ। हामीले पार्टीमा ठिक नेतृत्व नपाउँदा आन्दोलन रुमलियो। जनताको बहुदलीय जनवाद पारित भएपछि पनि तत्काल सही नेतृत्व पाएनौं। जब सही नेतृत्व पायौं त्यसपछि पार्टीलाई सुस्पष्ट र मजबुत बनाएर अघि बढ्यौं। आफूहरूलाई सिद्ध्याउँछौं भनेर प्रतिक्रियावादीहरू लागे पनि आफूहरू मजबुत हुन सक्नुमा सही विचार र सही नेतृत्व भएकाले पार्टी एकीकरण गरेर नेकपा बनाएको, तर पार्टीमा विभाजना गराइएकाले फेरि पार्टीलाई जस्ताको तस्तै बनाएर अघि बढेको त्यो सामर्थ्य रिजिलेन्स एमालेसँग भएको स्पष्ट गरे। अहिले अर्थबिनाको युवा भनेर उचाल्ने प्रवृत्ति छ। जहाँ पनि युवा मात्रै भनेर हुँदैन, कुन तहसम्म कसरी युवाले के गर्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। दक्षता, सिप र अनुभव आदि कुराहरू चाहिन्छन्। कुनै पनि व्यक्तिभित्र घमण्ड पसेपछि ऊ बिग्रने बाटोमा जान्छ। हाम्रा युवाहरू दम्भी घमण्डी हुने छैनन्, क्षमतावान, विनयी र शालीन हुनेछन्, गुण्डा हुने छैनन्, बलवान हुनेछन्। कसैले गालामा पिट्न आएमा ओम शान्ति भनेर चाहिँ बस्दैनन्। त्यसकारण युवा संघले अन्याय सहँदैन र अन्याय गर्दैन भन्ने बुझाउन सक्नुपर्छ, उनले भने।